भइसक्यो भोट दिँदा दिँदै छैन, केही छैन।
आमै फर्किदिनु पर्यो रिपोर्ट उहाँ।
योपालि भोट हाल्नुहुन्छ त? भोट हाल्नुहुन्छ योपालि?
अब हाम्रो जति युवाहरू छन् या अब गाडी साडी आयो भने हालौँला। अब हाम्रो यो जनता छन् नि त, जनताको पछि ठिकै छ
यी जनताको माग आयो भने जनताले गर्छन्, आएनन् भने त भोट त दिनै पर्ने हो। तर जनताको माग चाहिँ कसले
कि कसो भनाइ लच्छु
पुरा गर्नु पर्यो नि त।
भोट जनता आएर यहाँ नेता आएर सिग्नेचर गर्छ, सिग्नेचर गरेर चाहिँ भोट त दिने अधिकार हो।
भन्नु पर्यो नि। यो मौकामा भनेन भने कहिले आएर भन्नुहोस्, सधैँ त आउनुहुन्न तपाईँहरू।
यस्तो हो, जब अब
सही हो, सही हो।
भनौँ,
हामीलाई पहिला रोड दिन्छ अन्त मात्रै हामी भोट हाल्ने हो, त्यही हो हाम्रो माग त पुरै।
रोड दिएपछि भोट त हाल्नु पर्ने अधिकार छ हाम्रो भोट हाल्नु,
माग त पुरा हुनु पर्यो नि।
अधिकार छ, त्यही हो।
किनभने अधिकार त मास्नु हुँदैन। हामीलाई चाहिँ ममताले आएर यो रोड बनाइदिन्छु भनेर रुदेन आओस्, चाहे राजु विष्ट आओस्, यहाँ हामीलाई दिने मान्छे चाहिएको छ, दिने मान्छे
अब हाम्रो रिपोर्टर दाजुले पनि देखिहाल्नुभयो हाम्रो कस्तो रहेछ रोड, गाउँको स्थिति भनेर तपाईँले देखिहाल्नुभयो। अब हामी यत्रो हिँडेदेखि त गाउँ स्टार्ट हुन्छ।
चाहे जोसुकै होस् होइन, जसले दियो भने हामी थाम्ने हो।
जसुकै होस्,
जसले आएर यहाँ काम गर्छ
पार्टी सार्टी अरूको के हेर्दैन,
त्यो केही
केही हेर्दैन।
दिने
पार्टी सार्टी
छैन हाम्रो।
मान्छे मात्रै हेर्छ।
हामीलाई चाहिएन, तर हाम्रो माग पुरा हुनुपर्छ।
पार्टी आएर हामीलाई समाधान गर्यो, हाम्रो केटाहरूलाई मनाएर चाहिँ वर्कटरमा एकदम सिग्नेचर गरायो भने भोट हाल्नु हामी जाने इजी छौँ,
ओके, नत्र दिँदैन नि त, नत्र मरे दिँदैन।
नत्र त हुँदैन। केटाहरूले भन्यो अब केटाहरू युवाहरूलाई अगाडि बढ्नु
हामी सानो आमाको छोराछोरी जस्तो गरेर हामी बिमारी हुँदा यो तल कसरी जानु हामी नदी पार भएर भन्नुहोस् त? साह्रो छ नि त हामीलाई पनि। बाटोघाटो यस्तो छ अनि हिँड्न सकिँदैन, एउटा गाडीको बाटो दिँदैन, अनि के गर्नु? के कसो जीवन?
भनिसकेको क्यान्सल। पानीको लागि हेर्नुहोस् न, यस्तो जग्गामा पानी छैन।
न पानी छ न कसैले केही दिन्छ हामीलाई। यस्तो बुढाबुढी हुँदा पनि अहिलेसम्म बुढ्यौली भत्ता लेखिदिँदैन, हामी हिँड्न सकिँदैन, छैन, केही छैन हाम्रो।
बुढाली भत्ता पनि छैन। कति वर्ष पुग्नुभयो?
म त 75 वर्ष पाएको छैन।
बुढाली भत्ता पाएको छैन। छोरीहरू छन्?
छोरीहरू छ सब बिहा भएको,
लक्ष्मी भण्डारहरू पस्दैछ?
भन मलाई लेखिँदैन, लेखिँदैन,
केही लेखिँदैन।
लक्ष्मी भण्डार त पाइँदैन नि त 60 वर्षदेखि।
होइन होइन होइन, छोरीहरू सानो भनेको नि।
ए सानोहरू छैन, सबै
छैन
छैन, बिहा भएको छोरी
बिहा भएर गएको छैन नि।
छैन।
हजुर
बाबाको पनि बुढो भत्ता छैन?
मेरो छ,
ए तपाईँको छ, आमाको छैन।
छैन,
कसैले लेखिदिएन पनि?
लेखिँदैन। मैले कति फेरा मैले माथि कागजहरू बुझाएँ, तर आजसम्म छैन
कागजपत्र सबै ठिकै छ?
कागज। अब खोइ अहिलेसम्म देखेको छैन, लगेर बुझाउनु मात्रै त हो नि।
के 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 बुझाउनु भयो?
होइन होइन ठिकै छ कागज,
भोट कार्ड, अरू
आधार कार्ड, पासफोटो, त्यति, पासबुक
पासबुक,
पासबुक सबै,
सब
जमिनको जेरस।
जमिनको कागज, यहाँ बसेको सबै।
हजुर
सबै हाम्रो अप टु डेट छ,
अन्त केही गरिदिँदैन।
गरिदिँदैन पानी।
को कोलाई जिताउनु भयो त?
हजुर खोइ अब पहिला अरूलाई नै कता कता भने
भोट जितेर को कोलाई जिताउनु भयो भोट हालेर?
ममतालाई जितायौँ, रुदेनलाई जितायौँ, हामीले नजिताएको त रुदेन एमएलए बनायौँ, अनि त्यसको जग्गामा सभासद बनायौँ, पञ्चायत पाखरिन त त्यो पहिलाकै हो।
त्यतै दिए, ममतालाई जितायो खै त भन्नुपर्छ, भन्नुपर्छ। यति बेर भनेन भने कति बेर आएर भन्नु होइन, भन्नुपर्छ।
भोट त कति देऊ देऊ नि, तर हामीलाई दिने नै आएन त।
अब मर्ने बेला भइसक्यो, भोट दिँदा दिँदै छैन, केही छैन।
छैन केही पनि।
आमै फर्किदिनु पर्यो रिपोर्ट उहाँ।
योपालि भोट हाल्नुहुन्छ त? भोट हाल्नुहुन्छ योपालि?
अब हाम्रो जति युवाहरू छन् या अब गाडी साडी आयो भने हालौँला। अब हाम्रो यो जनता छन् नि त, जनताको पछि ठिकै छ
यी जनताको माग आयो भने जनताले गर्छन्, आएनन् भने त भोट त दिनै पर्ने हो। तर जनताको माग चाहिँ कसले भोट जनता आएर यहाँ नेता आएर सिग्नेचर गर्छ, सिग्नेचर गरेर चाहिँ अब भोट त दिने अधिकार हो।
कि कसो भनाइ लच्छु भन्नु पर्यो नि। यो मौकामा भनेन भने कहिले आएर भन्नुहोस्, सधैँ त आउनुहुन्न तपाईँहरू।
यस्तो हो, जब अब हामीलाई पहिला रोड दिन्छ अन्त मात्रै हामी भोट हाल्ने हो, त्यही हो हाम्रो माग त पुरै।
भनौँ,
रोड दिएपछि भोट त हाल्नु पर्ने अधिकार छ हाम्रो भोट हाल्ने,
माग त पुरा हुनु पर्यो नि।
समबहादुर बाबुकोमा आइदिनु।
त्यही हो।
किनभने अधिकार त मास्नु हुँदैन। हामीलाई चाहिँ ममताले आएर यो रोड बनाइदिन्छु भनेर रुदेन आओस्, चाहे राजु विष्ट आओस्, यहाँ हामीलाई दिने मान्छे चाहिएको छ, दिने मान्छे
कस्तो रहेछ रोड, गाउँको स्थिति भनेर तपाईँले देखिहाल्नुभयो। अब हामी यत्रो हिँडेदेखि त गाउँ
चाहे जोसुकै होस् होइन, जसले दियो भने हामी
जसुकै होस्।
जोसुकै होस्,
थाम्ने हो।
जसले आएर यहाँ काम गर्छ
पार्टी सार्टी अरूको के हेर्दैन,
त्यो केही छैन हाम्रो।
पार्टी सार्टी हामीलाई चाहिएन, तर हाम्रो माग
दिने मान्छे मात्रै हेर्छ।
पार्टी आएर हामीलाई समाधान गर्यो, हाम्रो केटाहरूलाई मनाएर चाहिँ वर्कटरमा एकदम सिग्नेचर गरायो भने भोट हाल्नु हामी जाने इजी छौँ,
पुरा हुनुपर्छ।
ओके, नत्र दिँदैन नि त, नत्र मरे दिँदैन।
नत्र त हुँदैन।